परिक्रमा परिक्रमा परिक्रमा।
यसो यता सुन्नुहोस् त, आज तपाईहरुलाई माथि डाँडाबाट तल
थबाङसम्म लग्नेछौँ तपाईहरुलाई। गाइजहरू, हामी चाहिँ थबाङ आएको थियौँ हैन। यहाँ थबाङबाट सुत्नको लागि 2-3 घन्टा माथि डाँडामा चढेर हामी सुत्न गएका थियौँ। अब त्यहाँदेखि चाहिँ बिहान चाहिँ खानासाना खाएर तल थबाङतिरै झर्दैछौँ हामी चाहिँ।
परिक्रमा परिक्रमा मेरो देशको,
जहाँको दृश्य निकै नै सुन्दर र धेरै निकै नै मकै भएको ठाउँ छ गाइजहरू हैन। घरहरू पनि निकै सुन्दर भएको ठाउँमा तपाईहरुलाई लिएर जाँदैछु।
परिक्रमा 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 परिक्रमा।
गाइजहरू, निकै नै सुन्दर गाउँ चिट्टेबाङमा छौँ हामी चाहिँ हैन। निकै नै सुन्दर छ यहाँका दृश्यहरू। मकै पनि हरियालो भएको छ र फुलेको पनि छ। यहाँ चाहिँ मानिसहरूले प्राय बिजुली नबालेर सोलरबाट बत्ती बाल्ने गर्दछन्। विद्युतीय यन्त्र होइन, सोलर यन्त्रबाट विद्युत बाल्ने गर्दछन् गाइजहरू होइन। निकै नै सुन्दर ठाउँ रहेछ।
ल गाइजहरू, हामी चाहिँ यो चिट्टेबाङ भन्ने ठाउँमा घुमिरहेको छौँ होइन। यहाँ नेपालले देख्न सक्नुहुन्छ मकै चाहिँ निकै नै ठुल्ठुलो भइसकेको छ यो असारको समयमा पनि।
आज तपाईहरुलाई माथिको अनकान्तार डाँडाबाट तल लिएर जाँदैछौँ, जहाँ चाहिँ निकै नै सुन्दर गाउँ थबाङ बजारसम्म लग्दैछौँ तपाईहरुलाई होइन गाइजहरू। थबाङ बजारको दृश्य आज चाहिँ तपाईहरुलाई सबै देखाउनेछौँ, त्यहाँका वरिपरि देखिने दृश्यहरू र माथि डाँडाबाट तल थबाङ बजार देखाउनेछौँ। निकै नै सुन्दर गाउँ थबाङ बजार। यो डाँडामा चाहिँ थबाङ बजारमा चाहिँ यो विद्युतीय यन्त्र नबालेर सोलरबाट ऊर्जा, सोलरबाट सूर्यको किरणबाट ऊर्जा प्राप्त गरेर बाल्ने गर्दछन्। यसै गाउँमा निकै नै सुन्दर गाउँ छ र निकै धेरै पलेटहरू देख्न सक्नुहुन्छ तपाईँले तल डाँडामा, निकै नै पलेट भएको ठाउँ।
मेरो देशको परिवेशको हिमाल पहाड।
थबाङको स्कुल चाहिँ निकै नै ठुलो छ गाइजहरू। यो स्कुलमा पनि हामी परिक्रमा यात्रा गर्दैछौँ। यो स्कुलको वरिपरि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ स्कुलको नाम पनि होइन। निकै नै सुन्दर स्कुल, रोल्पा जिल्लाकै निकै नै ठुलो होला सायद यो स्कुल चाहिँ।
परिक्रमा परिक्रमा।
थबाङको वरिपरि तपाईँहरूसँगै परिक्रमा गरौँ है त।
गाइजहरू, हामी चाहिँ यता थबाङ आइसकेपछि सुत्नको लागि साँझ 8-9 बजीतिर यहाँ आइपुगेको थियौँ होइन। गाइजहरू, 3 घन्टाको समय लगाएर थबाङदेखि माथि नै आइपुगेछौँ। यो घरमा आज बास बसियो र खानापिना पनि भयो। अब चाहिँ बिहानको समय भइसकेछ। अब यहाँ नुहाइधुवाइ पनि गरिसक्यौँ। खाना खाएर अब चाहिँ तलै झर्नेछौँ हामी होइन। यहाँ दृश्य चाहिँ यस्तो छ गाइजहरू, निकै नै पहाडको ठाउँमा छ र चिसो पनि निकै छ।
यो घरमा बास बसेर बिहान उठेर हामी चाहिँ अब खानासाना खाएर अब चाहिँ तलतिर हाम्रो यात्रा गर्नेछौँ है त।
परिवेशको हिमाल पहाड।
हामी चाहिँ यो त माथि खर्कबाङ भन्ने गाउँमा आएको थियौँ होइन। यो खर्कबाङदेखि चाहिँ तल झर्दैछौँ गाइजहरू।
हेलो गाइजहरू, यो चाहिँ हामी थबाङदेखि माथि नै आइपुगेछौँ होइन। यो हिजो साँझ चाहिँ सुत्नको लागि माथि नै यता साथीले माथि नै लिनुभयो र यहाँ खानापिना गराएर सुताउनु भयो र बिहान चाहिँ खाना खुवाएर अब हामी चाहिँ लाग्दैछौँ तल थबाङतर्फ होइन। यहाँदेखि तलै छ थबाङ चाहिँ, तपाईँहरूले देख्नुहोस् यो तल रोड देखिरहेको छ, योदेखि तलै छ। 2-3 घन्टा लगाएर आएको थियौँ आज चाहिँ साँझ गाइजहरू। अब फेरि बिहान खानासाना खाएर गइरहेछौँ, तलै गइरहेछौँ गाइजहरू। यता चाहिँ गाइजहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सटुवा भन्ने यो चाहिँ निकै महत्त्वपूर्ण बिरुवा हो। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बारी नै लगाएर रोपेको रहेछ। यो दृश्य चाहिँ निकै नै सुन्दर छ गाइजहरू, सट्ट तपाईँहरूले देख्न सक्नुहुन्छ हैन।
गाइसहरू, यो बिरुवाको नाम चाहिँ सटुवा हो। निकै नै लोप लाग्दो अवस्थामा पुगेको छ यो बिरुवा हैन। संरक्षण गर्नुपर्छ यो बिरुवालाई। निकै नै औषधि भएको हुने बिरुवा सटुवा। यो बिरुवा चाहिँ निकै नै महत्त्वपूर्ण बिरुवा हो गाइसहरू। यो बिरुवालाई जरामा फल्छ हैन। यो बिरुवाको फल चाहिँ निकै नै महँगोमा बिक्छ गाइसहरू।
चाहिँ म सुतिएको माथि सुतेको त्यहाँदेखि चाहिँ करिब करिब 10-12 मिनटको बाटो तल आइसकेको छ होइन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ पनि सोलरबाट नै बिजुली बाल्ने गर्दछन्। पारि देख्न सक्नुहुन्छ पलेटहरू, त्यहाँ पावर हाउस पनि छ, त्यहाँबाट सोलरबाट बिजुली बाल्ने रहेछन्। र यता चाहिँ हामी थबाङ झर्दैछौँ। आज चाहिँ बिहान खाना खाएर तल आइसकेछौँ गाइजहरू न। यता झोलङ्गे पुल छ, यता मेरो दाइहरू यता हुन्छ। यो झोलङ्गे पुलदेखि तलै जानेछौँ हामी चाहिँ घुम्दा घुम्दै। आज चाहिँ खै कस्तो भइरहेछ थबाङको सम्म जानेछौँ, थबाङदेखि माथि हाम्रो घरसम्म पुग्नेछौँ आज। आज चाहिँ तपाईँहरूलाई थबाङको दृश्यहरू थोरै अवलोकन गर्नेछु। आज पनि, हिजो पनि गरिसकेको छु तपाईँहरूलाई होइन। वाउ, उल्टा बब्बाल छ यहाँ चाहिँ गाइसहरू। असारको समयमा पनि हाम्रो ठाउँतिर चाहिँ भर्खरै मकै गोडमेल गरेको, तर यता चाहिँ निकै नै ठुल्ठुलो भइसकेको छ गाइसहरू होइन। पुरै सबै ढलाइसकेछन्, मकै निकै नै ठुल्ठुलो छ गाइसहरू। हामी सुतेको ठाउँ चाहिँ माथि पर्छ, यहाँदेखि हामी चाहिँ तल आइसकेछौँ। यताको दृश्य चाहिँ निकै नै सुन्दर छ गाइसहरू होइन। गाइसहरू हामी चाहिँ थबाङ आएको थियौँ होइन। यहाँ थबाङबाट सुत्नको लागि 2-3 घन्टा माथि डाँडामा चढेर हामी सुत्न गएका थियौँ। अब त्यहाँदेखि चाहिँ बिहान चाहिँ खानासाना खाएर तल थबाङतिरै झर्दैछौँ हामी चाहिँ। यो माथिको कुन गाउँ हामीलाई पनि थाहा भएन त्यति होइन। यता देख्न सक्नुहुन्छ पुरै निकै नै सुन्दर दृश्य छ र यो झोलङ्गे पुलमा आएको छौँ हामी चाहिँ। यो ठाउँ चाहिँ निकै नै सुन्दर छ गाइजहरू। यहाँ चाहिँ मकै पनि निकै ठुल्ठुलो भइसकेछ, मकै पनि सबै ढलाएर पनि अब फल्नेवाला जस्तो छ असारको समयमा होइन गाइसहरू। निकै नै सुन्दर छ यताको दृश्य चाहिँ। यो झोलङ्गे पुलबाट हामी चाहिँ अगाडि नै बढ्दैछौँ। योबाट उतै तलै जान्छ हाम्रो थबाङ चाहिँ, यहाँदेखि तल नै पर्छ गाइजहरू। 1-2 घन्टा लाग्छ होला सायद यहाँदेखि तल झर्न। हस् त गाइजहरू, यहाँ बाटोमा चाहिँ देखिने दृश्यहरू तपाईँहरूलाई अवलोकन गर्दै जानेछौँ हामी चाहिँ, दाइहरूसँग छौँ। गाइजहरू यो पुल चाहिँ निकै नै लामो छ, यो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। तल चाहिँ खोला छ होइन, यस्तो दृश्यहरू छ, निकै नै सुन्दर छ। जुन चाहिँ म चाहिँ यो पुलमा यात्रा गर्दैछु गाइजहरू। वाउ, यताको दृश्य चाहिँ निकै नै सुन्दर छ गाइजहरू। तल चाहिँ कस्तो छ ए खोला, आमामामा कति डर लाग्दछ है। वाह
गाइजहरू, यहाँ चाहिँ निकै नै ठुल्ठुलो मकैहरू देख्न सक्नुहुन्छ तपाईँहरूले नै। निकै ठुल्ठुलो भएको छ असारको भर्खरको समयमा पनि। र यहाँ अगाडि घरहरू देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। घर यहाँ मकै पनि निकै ठुल्ठुलो भइसकेको छ। यहाँ चाहिँ मकै चाहिँ निकै नै ठुल्ठुलो भएको छ र फुल्न पनि लागेको छ। एक दुईटा चाहिँ फुलेको छ गाइसहरू। निकै नै ठुल्ठुलो भएको छ मकै असारको समयमा पनि यतिको हुनु, यति पहाडको क्षेत्रमा निकै नै धेरै फुलेको छ र मकै चाहिँ निकै नै ठुल्ठुलो भइसकेको छ गाइसहरू होइन।
मकै चाहिँ निकै ठुल्ठुलो भएको छ गाइसहरू। वाउ, यतापट्टि चाहिँ घरहरू निकै छ गाइजहरू होइन। मकै चाहिँ निकै नै ठुल्ठुलो भइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मकै निकै ठुल्ठुलो भइसकेको छ होइन गाइजहरू। यता चाहिँ घरहरू छ। वाउ, ओहो, सिर हावा चलिरहेको छ गाइजहरू। ल गाइजहरू, हामी चाहिँ यो चित्तेबाङ भन्ने ठाउँमा घुमिरहेको छौँ होइन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मकै चाहिँ निकै नै ठुल्ठुलो भइसकेको छ यो असारको समयमा पनि। यो दृश्य चाहिँ निकै नै सुन्दर छ। यता देख्न सक्नुहुन्छ तपाईँहरूले घरहरू होइन, निकै नै सुन्दर छ गाइजहरू। यो ठाउँ छोडेर कहीँ नजाऊँ जस्तो भयो मलाई त। वाउ गाइजहरू, हामी चाहिँ माथि पुगेको थियौँ, त्यहाँदेखि फर्किँदा तल नै आइसकेछौँ। अहिले चाहिँ करिब करिब आधा घन्टा जति बाटो तल आइसकेछौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यहाँसम्म रोड आएको रहेछ ठ्याक्कै पार्नुपट्टि। त्यहाँ अब त्यो रोडदेखि नै हामी रोडै रोड तल नै पुग्नेछौँ थबाङसम्म। त्यहाँ बाटोमा चाहिँ निकै नै सुन्दर छ गाइजहरू। हिजो साँझ चाहिँ राति 9-10 बजेतिर आएको थियौँ, त्यही भएर त्यहाँका दृश्यहरू खिच्न पाइनँ। आज चाहिँ म पक्कै पनि देखाउने छु त्यहाँका दृश्यहरू तपाईँहरूलाई होइन। निकै नै सुन्दर छ। यता चाहिँ निकै घना जङ्गल छ र गाउँ पनि निकै सुन्दर छ र यहाँ मकै पनि निकै ठुल्ठुला भएछ गाइजहरू। गाइजहरू, हामी चाहिँ यो चित्रेबाङ भन्ने ठाउँमा घुमिरहेछौँ होइन। निकै नै सुन्दर छ यहाँका दृश्यहरू। तपाईँहरूको माझ अवलोकन गर्दै हामी चाहिँ हिँडिरहेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, घरहरू निकै नै सुन्दर छ। वाउ, हामी चाहिँ तल नै गइरहेछौँ गाइजहरू। चित्रेबाङ भन्ने ठाउँमा गाउँको नाम रहेछ। निकै नै सुन्दर छ गाइजहरू। यताको दृश्य हेर्न सक्नुहुन्छ। हामी चाहिँ यो माथि नै पुगेको थियौँ, त्यहाँबाट फर्किरहेछौँ तल। यता हामी जाने बाटो चाहिँ यतै छ। यो रोडै रोड तल यता छौँ, तल पुगेपछि थबाङ पुगिन्छ तल होइन गाइजहरू। यस्तो छ यहाँका दृश्यहरू चाहिँ निकै नै सुन्दर छ गाइजहरू। यताको दृश्य चाहिँ निकै नै सुन्दर गाउँ छ होइन। यो तपाईँलाई कुन गाउँ भनेर सोध्नुभयो भने हुन्छ होला। यो गाउँ चाहिँ सानो चित्रेबाङ भनेर चिनिने रहेछ। वाउ, चित्रेबाङ भने बाङ नै निकै नै बाङ छ गाइजहरू होइन। र यहाँ मकै पनि निकै ठुल्ठुलो भइसकेको छ गाइजहरू र फुलेको पनि छ यो चित्रेबाङ साइडतिर होइन गाइजहरू। निकै ए यता जलजला चाहिँ यतै कहाँ कता जानुपर्छ अरे डाँडामा, जलजला जानको लागि नजिकै छ अरे होइन गाइजहरू। यताको दृश्य चाहिँ निकै नै सुन्दर छ। हामी चाहिँ यहाँ यात्रा गर्दैछौँ। वाउ, यति सुन्दर छ यो ठाउँ होइन गाइजहरू, निकै नै सुन्दर छ। यता रोड पनि निकै खनेको छ र यस्तो डाँडामा यात्रा गर्दैछौँ हामी चाहिँ। तल चाहिँ स्कुल छ गाइसहरू, खै कतिसम्म स्कुल छ थाहा भएन त्यो चाहिँ होइन। पहिलोचोटि आएको यो ठाउँमा निकै नै सुन्दर छ गाइसहरू। चाहिँ के स्तम्भ जस्तो भनेर कुरा गरेर हिजो एउटा साँझ होइन, निकै नै सुन्दर छ। हामी चाहिँ यो डाँडै डाँडा तल गएर छौँ। तल चाहिँ निकै नै थबाङ गाउँ देखिन्छ तल, त्यहाँ तलदेखि निकै नै सुन्दर छ गाइजहरू। आज पनि हामी माथि सुत्नको लागि माथि गएको थियौँ, अब त्यहाँदेखि फर्किरहेछौँ। थबाङ गाउँ चाहिँ अब तल छ, त्यहाँ पुग्नेछौँ। अब त्यहाँका दृश्यहरू पनि तपाईँहरूमाझ अवलोकन गर्नेछौँ। तल पनि त्यो सोलरबाट बाल्ने विद्युतीकरण, मतलब त्यहाँ सोलरबाट बिजुली बाल्छन् होइन गाइजहरू। तल पनि म त्यो पनि देखाउने छु। प्लेटहरू निकै छ गाइजहरू। तल स्कुल देख्न सक्नुहुन्छ, यहाँ पनि छ स्कुल। यसको स्कुल चाहिँ तल पनि छ गाइजहरू। अब चाहिँ गाइजहरू थबाङ चाहिँ देखिन लागि तल चाहिँ थबाङ देखिन्छ। हामी अब तलै तलै गइरहेछौँ, निकै नै सुन्दर छ। वाउ गाइजहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हेलिकप्टर बस्ने रहेछ होइन, निकै नै सुन्दर छ। तल तल अब थबाङ गाउँ पनि देख्न लाग्यो। यताको दृश्य चाहिँ निकै नै सुन्दर छ। यहाँ घरहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। वाह, कति सुन्दर ठाउँ रहेछ। हेलिकप्टर चाहिँ यहाँ बस्ने रहेछ। दामी बनाएर रहेछ डाँडामा। वाउ, हेलिकप्टर बस्ने रहेछ गाइजहरू, निकै नै सुन्दर छ। डाँडामा शिर हावा लगाइरहेछ, यति सुन्दर छ कि गाइजहरू। यो ठाउँ छोडेर मलाई कहीँ नजा जस्तो भइरहेको। वाउ, मोहनी नै लगायो यो ठाउँले त, यस्तो सुन्दर छ कि यहाँ जो कोहीलाई पनि मोहनी लगाउन सक्छ। यता चाहिँ जलजला पर्छ होला गाइजहरू, माथि डाँडामा होइन। यता चाहिँ निकै नै सुन्दर छ। वाह, तल चाहिँ थबाङ गाउँ देखियो गाइजहरू। यहाँ तपाईँ देख्न सक्नुहुन्छ थबाङ गाउँ चाहिँ देखियो होइन। वाह गाइजहरू, यहाँ चाहिँ निकै नै सुन्दर ठाउँ छ होइन। तल अब घरहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। वाउ, त्यो चाहिँ निकै घरहरू छ गाइजहरू। तल चाहिँ थबाङको पुल देखिरहेको छ हल्का तल। यो चाहिँ निकै नै लामो छ गाइजहरू, 169 मिटर लामो छ यो पुल चाहिँ होइन, तल्लोको पुल। यो यताको पुलदेखि माथि चाहिँ निकै नै सुन्दर गाउँ रहेछ। यता कहाँ कहाँ जाने बाटोहरू चाहिँ निकै नै बाटो खनेको छ र एउटा बाटो चाहिँ यहाँनिर आएको छ गाइजहरू। यहाँ माथिदेखि आएर हामी चाहिँ तल लगभग 1.5 घन्टाको समय लगाएर तल नै आइपुगिसकेछौँ। यता चाहिँ घर देख्न सक्नुहुन्छ होइन। यो भवन चाहिँ खास के रहेछ अलि त्यहाँ गएर बुझ्नेछौँ होइन। त्यहाँ साइनबोर्ड छ होला। वाउ, यता तल चाहिँ थबाङ गाउँ छ गाइजहरू। त्यो चाहिँ निकै नै सुन्दर ठाउँ छ। दृश्य चाहिँ निकै नै मनै लोभाउने ठाउँ छ गाइजहरू होइन। त्यहाँ गाउँ हेरेर पनि निकै नै सुन्दर लाग्यो मलाई। र यो डाँडा गाउँ हेर्दा त निकै नै यो ठाउँ छोडेर कहीँ नजाऊँ जस्तो लाग्यो मलाई। वाउ गाइजहरू, यो चाहिँ सृजन कल्याण संस्थाको विद्यालय रहेछ गाइजहरू। यो चाहिँ विद्यालय रहेछ गाइजहरू। तपाईँहरूलाई यहाँ के भनेको थियो, विद्यालय रहेछ होइन। वाउ, यो विद्यालय रहेछ। यहाँदेखि चाहिँ हामी तलै गएर छौँ। यता बस्नको लागि गार्डन जस्तो बनाएको रहेछ। वाउ, यस्तो डाँडामा निकै नै सुन्दर ठाउँहरू हेर्दै हावा खाँदै बस्ने ठाउँ रहेछ। वाह वाह वाह, कति सुन्दर देखिरहेको छ है। तल चाहिँ थपाङ गाउँ देखिरहेको छ भने माथि डाँडामा छौँ हामी चाहिँ। ओहो, कस्तो देखिरहेको छ गाइजहरू।
ठाउँ चाहिँ निकै नै सुन्दर छ गाइजहरू। घुमिरहेको छौँ हामी चाहिँ, निकै नै सुन्दर दृश्यहरू हेर्न पाउँदा मन नै खुसी भयो। यता चाहिँ सिडी सिडी बनाएर माथि नै गएको ठाउँ रहेछ होइन। यताबाट चाहिँ खासमा हिँड्ने यताबाट रहेछ, हामी चाहिँ यताबाट हिँडेका छौँ। दामी छ गाउँ चाहिँ, थबाङ गाउँ तल देखिरहेको छ। वाउ, यहाँ चाहिँ जानको लागि सिडी सिडी बनाएको रहेछ गाइसहरू होइन। निकै नै सुन्दर छ यता गाउँ दृश्य होइन। वाउ, थबाङ गाउँ चाहिँ अब सबै देखिन लाग्यो। यता चाहिँ विद्यालयकै त्यो रहेछ, लास्टै खतरा छ गाइसहरू। यहाँ चाहिँ सुन्दरता भन्नै पर्दैन कि। वाउ, थबाङ गाउँ चाहिँ देखियो तल, निकै नै सुन्दर छ गाइसहरू। ओहो, यहाँ पनि भवन रहेछ। यो चाहिँ विद्यालय हो कि खास के भवन हो पनि यहाँ हेर्ने छु अहिले गाइसहरू। यहाँदेखि तलको थबाङको गाउँको दृश्य चाहिँ राम्रोसँग निहाली निहाली देखाउने छु तपाईँहरूलाई होइन। यता भवन चाहिँ निकै नै सुन्दर छ। यो चाहिँ के हो खासमा, विद्यालय हो कि भएन चाहिँ राम्रो होइन गाइसहरू। यहाँदेखि चाहिँ तल नै यस्तो सिडी सिडी जानुपर्छ। तल चाहिँ प्लेटहरू छ, निकै यस्तो छ गाइसहरू। यहाँ चाहिँ सिडी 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 गएर तल नै पुग्ने रहेछ थबाङ गाउँसम्म होइन। तल चाहिँ सोलरबाट बत्ती बाल्ने गरेछ। यहाँ चाहिँ निकै नै पले छ गाइसहरू। यताको दृश्य निकै नै सुन्दर छ। थपाङ गाउँ चाहिँ निकै नै सुन्दर छ गाइसहरू। तल देख्न सक्नुहुन्छ, बारी पनि निकै नै भएको छ र मकै पनि ठुल्ठुलो भइसकेको छ होइन। त्यहाँदेखि चाहिँ निकै नै सुन्दर छ। तल चाहिँ पुल देख्न सक्नुहुन्छ, गाडी जाने पुल होइन, निकै नै लामो भएको। यो चाहिँ स्कुल हो होइन कि जस्तो लागिरहेछ मलाई। यहाँ कहीँ साइनबोर्ड पनि छैन र तालो लगाएको छ। यहाँबाट पनि माथि चढ्न सकिन्छ गाइसहरू। सिडी छ माथि देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। निकै नै सुन्दर छ। यहाँ तल रोड गइरहेको छ। त्यो गाउँ चाहिँ निकै नै सुन्दर छ गाइसहरू। वाउ, पक्की घर पनि रहेछ तल, निकै सुन्दर।
परिक्रमा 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 मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा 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 परिक्रमा।
गाइसहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, थबाङदेखि माथिको डाँडामा हिँडिरहेको छौँ तल। निकै नै सुन्दर छ गाइसहरू। सिडी देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, निकै खतरा छ सिडी पनि। टक्क टक्क हिँडिरहेको छौँ हामी चाहिँ तल बजार, त्यहाँ मेला लगाइरहेको छ, निकै भिडभाड बनिरहेको थियो हिजो, आज पनि त्यस्तै हुन्छ होला सायद।
थबाङ गाउँदेखि माथि डाँडामा आइपुगेछौँ हामी चाहिँ। निकै नै सुन्दर छ गाइजहरू। वाउ, यहाँ चाहिँ मन्दिर देखिरहेको छ गाइजहरू। सिधी सिधी पुरै यस्तो हेर्दा छ गाइजहरू। पुरै मन्दिर चाहिँ निकै नै सुन्दर रहेछ। मन्दिरको ठ्याक्कै टुप्पोमा एउटा सानो त्रिशुल पनि गाडेको रहेछ। वाउ, यता चाहिँ निकै नै सुन्दर छ होइन गाइजहरू। रोल्पाकै नि सबैभन्दा सुन्दर ठाउँ भनेकै यही हो होला सायद होइन। निकै नै सुन्दर छ यताको दृश्य चाहिँ। तल चाहिँ निकै नै धेरै पलेट भएको ठाउँ पनि जाँदैछौँ हामी। तल डाँडामा छ, देखेर छल्का गाउँदेखि यता होइन। निकै नै सुन्दर छ गाइजहरू। यहाँदेखि तल चाहिँ सिँढी छैन, ठ्याक्क तल पलेट देखेर छ, त्यहाँ पलेटदेखि तल चाहिँ फेरि सिँढी आउँछ गाइजहरू। यहाँ देखाउँदै गइरहेको छु म चाहिँ तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गर्दै तपाईँहरूमाझ प्रस्तुत गर्दै गरिरहेको छु गाइजहरू, हेर्नुहोला। थबाङको दृश्य चाहिँ निकै नै सुन्दर छ गाइजहरू। वाउ, पलेट ठाउँ भएको ठाउँमा चाहिँ आइपुग्यौँ। यो पलेटबाटै यहाँ यो गाउँमा चाहिँ बिजुली बाल्ने गर्दछन् होइन। निकै नै पलेट छ। यो पलेट राखेको चाहिँ 3-4 वर्ष भयो अरे। पलेटबाट नै यो सोलरबाट नै बिजुली निकालेर बाल्छन् यहाँका मानिसहरूले, स्थानीय मानिसहरूले होइन। यत्रो थबाङ गाउँ छ, ती पुरै सोलरबाटै बिजुली बाल्ने भनेपछि सानोतिनो कुरा होइन, यो निकै नै खतरा हो गाइजहरू। यता देख्न सक्नुहुन्छ पलेट चाहिँ निकै छ यहाँ, 400 भन्दा बढी छ भन्ने कुरा पाएको थिएँ मैले। पलेटहरू गाइजहरू निकै नै धेरै छ। वाउ, पलेटै पलेट पुरै छक्क चम्किएको डाँडामा हिँड्दैछौँ हामी गाइजहरू। निकै नै सुन्दर छ।
हिमाल पहाड तराई मधेसको परिक्रमा,
वाउ, निकै नै पलेट छ गाइजहरू। थबाङ गाउँ पनि तल निकै सुन्दर देखिरहेछ।
परिक्रमा, परिक्रमा,
पलेट चाहिँ कति धेरै हो, पलेटै पलेट।
परिक्रमा, परिक्रमा, परिक्रमा। परिक्रमा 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 परिक्रमा, मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा, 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 परिक्रमा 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 परिक्रमा। परिक्रमा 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 परिक्रमा। मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा।
गाइजहरू, यहाँ चाहिँ थबाङको ठ्याक्क तल गएर छु होइन। म चाहिँ यहाँ तपाईँहरूलाई तलको झोलुङ्गे पुलमा लगिरहेको छु। कतिको लामो अनि कति उचाइमा छ यसो त्यहाँ पनि हेरेर बुझ्नेछु। यहाँ थबाङको यात्रा चाहिँ निकै नै रमाइलो भइरहेको छ गाइजहरू। यस्तो छ होइन, निकै नै विकास भएको छ थबाङ। यस्तो छ गाइजहरू होइन, सिडी पुरै बवाल बनाएको छ थबाङ। हामी यहीँ घुम्दैछौँ आज, साँझको परिसकेको छ यति बेला चाहिँ। यहाँ चाहिँ झोलुङ्गे पुल चाहिँ निकै नै अग्लो छ गाइजहरू होइन। यहाँ यो झोलुङ्गे पुलमा चाहिँ म पनि जाँदैछु, कतिको हाइटमा चाहिँ त्यहाँ पुगेर तपाईँहरूलाई पनि देखाउनेछु तल। गाइजहरू यता देख्न सक्नुहुन्छ, म चाहिँ ठ्याक्कै पुलमा आइपुगिसकेँ। यहाँदेखि चाहिँ निकै नै सुन्दर छ गाइजहरू। खै यो पुल म अहिले गएर देखाइदिन्छु तपाईँहरूलाई। पुलदेखि हल्का यता चाहिँ कस्तो छ खै, यता कस्तो देखिरहेको छ, किन निकै नै ठुलो खोलाको त्यो छ बगर छ गाइजहरू, तल देख्न सक्नुहुन्छ। यहाँदेखि माथि चाहिँ थबाङ गाउँ हो माथि किन त्यहाँका दृश्यहरू तपाईँहरूलाई देखाइसकेँ। यताको चाहिँ निकै ठुल्ठुलो भवनहरू पनि छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यता ठुल्ठुलो भवनहरू पनि देखिरहेको छ गाइजहरू होइन। यता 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 थबाङदेखि यता चाहिँ महत जाने बाटो चाहिँ यतैदेखि छ। यहाँदेखि तल तल गएर यो पुलदेखि यहाँ चाहिँ म यो पुलमा गइरहेको छु गाइजहरू। तपाईँहरूले हेर्नु ल यो कस्तो छ, कति अग्लो हाइटमा छ। वाउ, पुल चाहिँ दामी रहेछ गाइजहरू होइन, हाइट त भन्नै पर्दैन। वाह, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यो पुल चाहिँ निकै नै अग्लो छ। यहाँ यता चाहिँ घरहरू माथि देखिरहेको छ होइन गाइजहरू। यो तल चाहिँ निकै नै ठुलो खोलाको बगर छ गाइजहरू होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यता चाहिँ माथि गाउँ छ। यो पुल चाहिँ निकै नै लामो रहेछ गाइजहरू होइन। यो पुलमा हिँड्नु पर्दा मलाई पनि हिँड्नु पर्दा निकै नै खुसी लागेको छ। फाइनली थबाङ पनि पहिलोचोटि आएको, र पहिलोचोटि आउँदा पनि निकै नै रमाइलो भयो गाइसहरू होइन। भूमि नाच त्यत्तिकै रमाइलो भयो। र यहाँका घुमघाम पनि निकै नै सुन्दर दृश्यहरू छ, त्यसैले पनि यहाँ निकै नै रमाइलो भइरहेछ गाइसहरू होइन। यस्तो देखिरहेछ गाइसहरू, माथि चाहिँ भूमि लगाइरहेछ यस्तो होइन। वाउ, यस्तो देखिरहेछ गाइसहरू होइन। म चाहिँ पटपारी डाँडामै पुगेर उताको दृश्य पनि तपाईँहरूलाई देखाउने छु होइन। निकै नै सुन्दर छ। वाउ, यहाँ दाइ र भाइ चाहिँ अगाडि नै आएर यहाँ हिँड्नु भइरहेछ। हेलो दाइ, उतै जाऊँ कि उतै उतै जाऊँ कि त्यहाँदेखि उताको दृश्य पनि हेरेर आएर हाम्रो दर्शकवृन्दहरूलाई पनि हल्का देखाइदिनु भने होइन। हो जाम जाम ठ्याक्कै अगाडि जाम।
देखाइदिइहालौँ।
वाउ
दर्शक दिने हामी हो बनाउने हामी हो, दर्शक दिने हामी हो।
गाइजहरू ठ्याक्कै यता आइपुगेपछि यता चाहिँ निकै नै ठुलो ग्राउन्ड रहेछ। हो दामी रहेछ गाइजहरू।
स्कुल मेला मेला स्कुल मेला
वाह वाह वाह, स्कुल अह दामी छ के यार स्कुल त होइन।
स्कुल उता लग्यो पालिका पारेको
पालिका यो हो।
पारेको के पालिका
वाउ, खतरा भएको बनाएको रहेछ त पालिका त।
ए यो पनि स्कुल होला कि
ठ्याक्कै माथि भयो हस्पिटल नि, यो माथि त्यो हल्का देखे त्यहाँ पनि।
खै त थबाङमा एउटा दामी हस्पिटल पनि छ माथिको ए रहेछ एउटा हस्पिटल।
ए होला होला, दामी रहेछ त हस्पिटल त होइन। वाउ गाइसहरू तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यो चाहिँ थबाङको हस्पिटल रहेछ। कति सुन्दर बनाएको छ यहाँका पुरै हस्पिटल त देख्न सक्नुहुन्छ। थबाङ गाउँदेखि पाल्लोपट्टि पर्छ भने यता चाहिँ हस्पिटल पर्ने रहेछ गाइसहरू। हस्पिटलको दृश्य पनि निकै नै सुन्दर छ। वाउ, यता तल चाहिँ स्कुल रहेछ गाइसहरू। म चाहिँ यहाँ अघि नै तपाईँहरूलाई यो पुलबाट लिएर आएको हो दाइ। यहाँ हाम्रो दर्शकहरूले के भन्न चाहन्छ, यहाँ हल्का पुरै यहाँ घुम्दा आउँदा कस्तो भइरहेछ फिल भन्नु नि।
घुम्न आउँदा चाहिँ यति राम्रो भइरहेछ कि अब फेरि फेरि आऊ जस्तो लाग्छ, यति राम्रो छ कि थबाङ गाउँ भन्ने है।
लस्ती पक्कै पनि डर राम्रो छ। र यहाँ चाहिँ यात्रा कस्तो भयो आज चाहिँ? र
आजको यात्रा चाहिँ एकदमै रमाइलो भयो अनि भोलि पनि सायद राम्रै हुन्छ होला भन्ने आशा लागेको छ है।
Thank you दाइ, यति जानकारी दिनुभयो। र यात्रा चाहिँ हामी बिहान गाडीबाट आएको, यता हाम्रो यता कुरेलीदेखि आएको हामी चाहिँ होइन, यहाँ थबाङमा हामी रोल्पाबाटै आएको, कुरेलीबाटै त थबाङ आएको। यहाँका दृश्य चाहिँ निकै नै सुन्दर छ गाइसहरू।
परिक्रमा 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 परिक्रमा। परिक्रमा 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 मेरो देशको
गाइसहरू यो चाहिँ थबाङको स्कुलमा हामी भित्र प्रवेश गर्दैछौँ होइन।
वाउ, स्कुल चाहिँ निकै नै ठुलो रहेछ।
देशको परिक्रमा।
यता देख्न सक्नुहुन्छ, हाम्रो साथीहरू चाहिँ अगाडि बढिसक्नुभयो, म पनि पछि पछि लागिरहेको छु। स्कुल चाहिँ निकै नै ठुलो रहेछ गाइजहरू। वाउ, कति ठुलो रहेछ। यहाँ कतिसम्म 12सम्म छ कि त्योभन्दा बढी छ, त्यो चाहिँ थाहा भएन।
परिक्रमा, परिक्रमा, परिक्रमा।
गाइजहरू, थबाङ चाहिँ यताबाट दृश्य निकै नै सुन्दर देखिरहेको छ होइन। वाउ, यता डाँडामा ठुल्ठुला घरहरू होइन। यहाँ चाहिँ भूमि नाचिरहेको छ। रोड चाहिँ यताबाट घुमेर तल्लोपट्टि गइरहेको छ।
परिक्रमा, परिक्रमा, परिक्रमा।
गाइसहरू, यता चाहिँ शहीद स्मृति सभा भवन भन्ने स्थानमा आइसकेछौँ। यो थबाङमै पर्छ होइन, थबाङको यता छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ तल चाहिँ हस्पिटल बनिरहेको छ, यति ठुलो बनिरहेको छ होइन गाइसहरू। निकै नै सुन्दर छ यहाँका दृश्यहरू। वाउ, शहीद स्मृति सभा भवन भनेर चाहिँ निकै खतरा छ गाइसहरू। यहाँ माथिसम्म पुगिरहेको छौँ हामी चाहिँ।
परिक्रमा, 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 परिक्रमा।
हामी चाहिँ यो शहीद स्मृति पार्कमा घुम्दैछौँ होइन। यो चाहिँ थबाङमै रहेको शहीद स्मृति पार्कतिर घुम्दैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ लेखेको पनि। यस्तरी बस्ने बनाएको रहेछ। त्यसो गाइसहरू घुम्नको लागि निकै नै सुन्दर ठाउँ रहेछ। यहाँ चाहिँ शालिग रहेछ गाइसहरू। यस्तो ठिकै रहेछ।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको।
यो चाहिँ माओवादी पार्टीले गराएको होला सायद भोलि जमानामा होइन। औँसी अटोडाको पुरै यस्तो मूर्ति नै बनाएको छ। निकै नै सुन्दर छ गाइसहरू। यता घुम्नै पर्ने स्थानहरू रहेछन्। यहाँ चाहिँ घाँसहरू पुरा पलाउ भइरहेछ भर्खर होइन। यता चाहिँ थबाङ चाहिँ निकै नै सुन्दर देखिरहेछ गाइसहरू। वाउ। गाइसहरू थबाङ बजार चाहिँ हामी घुम्दैछौँ होइन। निकै नै सुन्दर रहेको ठाउँ रोल्पाकै। वाउ, यो ठाउँ चाहिँ ले त मोहन नै लगायो मलाई त। कहीँ यो ठाउँ छोडेर कहीँ नजानु जस्तो भयो। यो ठाउँ दृश्य अवलोकन गर्दा पाउँदा मलाई पनि निकै खुसी छु। थबाङ बजार मेरो पछि देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यहाँ निकै नै सुन्दर छ है गाइजहरू। यो चाहिँ हामी थबाङको तल ठ्याक्क तल खोलाकोमा गएर छौँ होइन। यहाँदेखि पारीको बाटो माथि जानेछौँ। तल पनि त झोलुङ्गे पुल छ लामो, यहाँ चाहिँ हल्का छोटो झोलुङ्गे पुल रहेछ। यो झोलुङ्गे पुलबाट हामी चाहिँ पाल्नुपट्टि थबाङ बजारै गइरहेछौँ होइन। त्यहाँ भूमे नाच रहेछ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। पुल निकै सुन्दर छ रहेछ होइन। तल अर्को झोलुङ्गे पुल म तपाईँहरूलाई देखाएको थिएँ अगाडि, तल छ त्यो चाहिँ होइन। अर्को चाहिँ यहाँ माथि छ। रोड चाहिँ अलि माथिबाटै घुमेर पारै थबाङ बजार गएर छ होइन। यो पुल चाहिँ निकै नै सुन्दर छ। वाह वाह, पुलमा हिँड्नको मजै छ, बेग्लै छ है गाइसहरू। है किन यस्तो बनाएको बिचमा है? त्यो चाहिँ यस्तरी सिटी बनाएको रहेछ गाइसहरू होइन। वाउ, पुल चाहिँ दामी छ। यता चाहिँ अगाडि सिडी बनाएर गएको रहेछ। यहाँ सिडीबाट हामी चाहिँ माथि नै जाँदैछौँ। दामी बनाएको छ सिडी चाहिँ। दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। दृश्य चाहिँ निकै नै सुन्दर छ। नमुना थपाङ गाउँ भन्ने दामी छ। घुम्न पाइयो पहिलोचोटि थपाङ आउँदा। निकै नै सुन्दर दृश्यहरू खिच्न पाउँदा निकै रमाइलो भइरहेछ। वाउ।
परिक्रमा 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 परिक्रमा।
गाइजहरू, हामी चाहिँ अब फर्किन लागेको छौँ थबाङदेखि होइन। 2 दिन घुमियो यहाँ थबाङमा, मेला महोत्सव हेरियो गाइजहरू। अनि थबाङदेखि माथिका डाँडा गएर पनि धेरै समय लगाएर घुमियो। अब चाहिँ हामी फर्किरहेछौँ घरतिर होइन।
परिक्रमा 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 मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा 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 परिक्रमा। परिक्रमा परिक्रमा।
यो चाहिँ निकै नै लामो पुल हो गाइजहरू थबाङको। यो चाहिँ 169 मिटर छ यो पुल, निकै नै लामो छ गाइजहरू। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होइन, पुलमा हिँडिरहेछौँ हामी चाहिँ बसमा।
हिमाल पहाड तराई मधेसको परिक्रमा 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 परिक्रमा। परिक्रमा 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 परिक्रमा।
परिक्रमा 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 परिक्रमा, मेरो देशको परिवेशको, हिमाल पहाड तराई मधेसको परिक्रमा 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 परिक्रमा। परिक्रमा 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 परिक्रमा, मेरो देशको परिवेशको, हिमाल पहाड तराई मधेसको परिक्रमा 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 परिक्रमा।
आजको भिडियो चाहिँ कस्तो लाग्यो तपाईहरुलाई? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। हस् त धन्यवाद गाइजहरू। यस्तै यस्तै भिडियो फेरि पनि तपाईहरुको माझ ल्याउने नै छु भन्दै बाचा गर्दै म चाहिँ यहाँबाट बिदा हुन चाहन्छु।